तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछौँ। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ, एकदमै धेरै समयसम्म हुन त धेरै मान्छे आउँछन् जान्छन्, भाइरल हुन्छन्, कता गायब हुन्छन् थाहा छैन। भाइरल बाबा, अघोरी बाबाको रूपमा पनि उहाँलाई चिनिन्छ। विभिन्न कुराहरूमा उहाँ चर्चामा पनि आइरहनुहुन्छ। अहिले पछिल्लो समयमा चाहिँ अलिकति हराउनु भएको हो कि भन्ने जस्तो पनि लागेको छ। कता के गर्दै हुनुहुन्छ यो विषयमा आज हामी यहाँहरूलाई जानकारी गराउँदैछौँ। बाबा, यहाँलाई स्वागत छ।
तपाईँहरूलाई नि स्वागत छ। मेरो सन्देश अनलाइनलाई पनि स्वागत छ र मलाई हेरिरहनुभएका दर्शकबिनहरू सबैलाई नमस्कार छ, स्वागत छ तपाईँहरूलाई।
आराम हुनुहुन्छ?
आरामै छु।
व्यस्त कता हुनुहुन्छ? कहिलेकाहीँ सुटिङतिर यताउता त्यो कुराहरू त थाहा भइरहेको हो। अरू पहिलाको जस्तो अलिकति चर्चामा त्यो चर्चा अलिकति कम भएको हो कि के, कता व्यस्त हुनुहुन्छ?
हजुर। खै अब यो चर्चा त व्यस्त त म छँदै नै छु होइन, पहिला पनि। अब युट्युबरलाई चाहिँ अलि टाढा परेछ क्यारे, पेट्रोल खर्च हुन कम भएछ जस्तो लाग्छ, टाढा आउनलाई गाह्रो हुने भएर युट्युबै फरार छन् अहिले होइन। अब अहिले एक त कोरोनातिर दौडिरह होला फेरि होइन, त्यस्तो छ। दोस्रो कुरा अब म चाहिँ आफ्नो काममा व्यस्त हुन्छु, मेरो आफ्नो फर्मुला छ नि त, बिरामीहरू आउँछन् उनीहरूलाई हेर्नमै व्यस्त हुन्छु, कहिले सुटिङतिर जान्छु, त्यो यस्तै छ।
त्यसै गरी दिनचर्या चलिरहेको छ।
हजुर। अस्ति भर्खर एउटा मेसेन्जर्स ब्यान्डको चाहिँ सुटिङ भएको छ त किर्तिपुर, बल्खु, याक्नेती होटल्स होइन, यिनीहरूमा। अनि त्यो तौडमा
एउटा फोटो हेरेको थियौँ हामीले, बाइकमा टक्क बस्या टक्क, त्यो हेर्दा पनि पुरा राग कस्तो क्या एकदमै, अब कस्तो भन्ने त्यसलाई होइन, त्यो देखेको थियो। कस्तो खालको त्यो सुटिङ, के खालको थियो त्यो?
त्यो एउटा गीत हो, गीत चाहिँ गीत छ त्यसमा उनीहरूको, अब त्यो गीत भिजुअल गरिदिएको हो मैले, अनि त्यसमा भिजुअल खेल्नुपर्ने भएको भएर गएको, अभिनय एउटा गर्नुपर्ने भएको भएर बाइक चलाएको छ सबै। अब मदनजी पछाडि बस्नुहुन्छ, उहाँलाई पनि अब सबै घुमाउने जस्तो भनौँ न, एउटा अब किडन्यापर जस्तो छु म त्यसमा चाहिँ।
बाइक।
एउटा कस्तो भने बाबाजीको हात देखाउन आउँछन् होइन, त्यसपछि चाहिँ अब मैले चाहिँ अब पहिला त्यो उहाँको बोयफ्रेन्डलाई चाहिँ मैले फु गरेर मन्त्रले लडाउने, त्यसपछि त्यो सिन सिद्धिएपछि फेरि अर्को सिन चाहिँ आउँछ जुन उहाँ लो बाबाजी के भयो भन्दा उहाँलाई पनि मन्त्र लाएर चाहिँ उहाँलाई चाहिँ किडन्याप लट्ट पारेर उहाँलाई लिएर गएको देखाएको छ होइन। अब मैले पनि आफ्नो मन्त्रद्वारा आफूलाई चाहिँ ड्रेसअप धोती उसबाट चाहिँ धोती सुरुवालबाट चाहिँ एकैचोटि मैले चाहिँ के गरेको छु भने सुटेड बुटेडमा आफू आएको छु मन्त्रद्वारा, त्यस्तो गरिएको देखाएको छ त्यसमा। अवश्य हेर्नु होला मेरा दर्शकबिनहरू, कार्टुन छ लास्ट।
पक्कै पनि प्रतीक्षा गरिरहनु भएको छ होला दर्शकहरूले। जता जाँदा पनि जो यहाँको फ्यान फलोवर्स एकदमै धेरै छ। हामी एकछिन अगाडि कुराकानी गर्दा पनि कतै सपिङमा जाँदा पनि सपिङ गर्न पाइँदैन भन्ने जुन कुराहरू सुनिरहेको थियो, कस्तो छ अहिले पछिल्लो समय, के छ होइन, जस्तो बाटोमा हिँड्नलाई होइन, विभिन्न ठाउँमा जानलाई कतिको समस्याहरू त्यस्तो के छ, त्यो अनुभव सुनाउनुहोस् न।
समस्या त अझै पनि छ, जस्तै बस चढे समस्यै छ, बाटोमा काहीँ ओर्लिएदेखि एकदम समस्या नै छ। अब सेल्फीको धेरै अप्ठ्यारो हुन्छ, अब जताततैबाट मान्छे आउँछन् होइन, भाइहरू अब दाइहरू अब इष्टमित्र भक्तजनहरू होइन, दर्शकबिनहरू आउँछन्। के गर्नु अब आफूले तल पनि के गर्नु, आफ्नो काम जस्तै भए पनि उनीहरूलाई टाइम दिनै पर्ने। अब कुनै मार्केट गर्न जाँदाखेरि पनि त्यस्तो हुन्छ, कुनै सपिङ सेन्टरतिर गयो भने पनि त्यस्तै हुन्छ। एकदम यस करेज आफ्नो अब एउटा चाहिँ कस्टडीमा बसेको जस्तो फिल चाहिँ मलाई भइरहेछ।
भनेपछि कहीँ जाँदाखेरि त्यो कुनै दिन लाग्दैन।
फ्री लाइफ हुँदैन कि, अब फ्री लाइफ चाहिँ भएन मेरो, त्यही एउटा चाहिँ भयो। तर त्यस्तो चाहिँ नरमाइलो लाग्दैन, किनभनेदेखि ठिकै रहेछ, दर्शकबिन हुनु पनि एउटा ठुलै कुरा हो, जो पायो उसले पाउँदैन नि त्यो पनि एक्सपेक्टेडहरू।
त्यसको लागि कति धेरै हुन त यहाँको पनि त्याग छ आजदेखि होइन, त्यो एउटा त्यागले गर्दा पनि तपाईँले यो पाउनुभएको हुन्छ नि त।
त्यही त।
धेरै मान्छेहरू आउँछन्, छोटो एउटा समय हुन्छ, त्यो समय भाइरल हुन्छन्, 2 महिना 3 महिना पिरियड, एउटा पिरियडै छुट्याइदिएको छ क्या, 2-3 महिना भाइरल हुने ठ्याक्क गायब हुने।
हजुर
तर यहाँलाई चाहिँ अझै पनि हामी जसरी अहिले खोजिरहेछौँ होइन, त्यसै गरी दर्शकले पनि यति धेरै साथ सपोर्ट दिनु, यसको पछाडि चाहिँ के छ होला, के कारणले चाहिँ टिकिरहेको छु म र अरू चाहिँ यसरी आउने जाने भइरहेको छ, के कारणले जस्तो लाग्छ?
हजुर। अब यसमा के हुन्छ भने जस्तो कुनै कुराहरू बोल्दाखेरि मेरो फेक छैन, सत्यतामा आधारित भएर त्यसलाई मोडेर मैले बोल्छु। म रेलमा पनि जस्तो छु त्यस्तै छु र यो जुन अहिले तपाईँको यसमा आइरहेको छु म युट्युबमा पनि जसरी बोल्छु त्यसरी रियलमा पनि बोल्छु। मेरो एक्टिभ चाहिँ चेन्ज छैन, म ट्रुली बोल्छु, जे बोल्छु ट्रुली बोल्छु। कसैको फेरि ब्याक ब्याटिङ गर्दिनँ म, कसैलाई फलाना यस्तो ढिस्काना यस्तो तिस्काना यस्तो भनेर म बोल्दिनँ, कुनै राजनीतिक सम्बन्धीमा म बोल्दिनँ। जस दर्शकबिनहरूलाई खुसीको चाहिँ एउटा चाहिँ मैले भनौँ न ऐना देखाउन चाहिँ मैले पाएको छु, त्यसैमा चाहिँ म खुसी छु र मेरो आइडिया पनि त्यस्तै भएको कारणले गर्दाखेरि पनि होला मलाई दर्शकबिनहरूले धेरै चाहनु भएको छ। म किनभने फेक बोल्दिनँ नि, जे बोल्छु त्यो देखेको चिजलाई नै मैले मोडिफाई गरेर मैले बोल्ने हो। त्यस कारणले उहाँहरूले मन पराइदिनुहुन्छ मलाई।
हुन त चर्चा पनि हुन्छ, आलोचना पनि हुन्छ। एउटा सफल व्यक्तिको पछाडि चर्चा सँगसँगै आलोचनाहरू पनि हुन्छन् होइन?
त्यो त अवश्य।
होइन, त्यो यहाँलाई पनि विभिन्न समयमा विभिन्न आलोचनाहरू पनि भए, विभिन्न कुराहरू ती आफ्नो ठाउँमा छन्। जस्तो होइन, तपाईँसँग जो मान्छे अलिकति नजिक हुन्छ त्यो पनि भाइरल हुने, एउटा तपाईँसँग सँगसँगै रह्यो भने ऊ व्यक्ति पनि भाइरल हुने, यो पनि एउटा छ। जस्तो तपाईँसँग कोही मान्छे अलिकति नजिक भयो भने त्यो मान्छे पनि भाइरल हुन्छ कि भन्ने एउटा त्यो, जस्तो यहाँकै अब एउटा बच्चा जस्तो होइन, यहाँको र माताजीको एउटा बच्चा भनेर पनि एउटा मान्छे त्यसरी भाइरल पनि भएको थियो, यस्तै यो पनि भइरहेको छ।
हजुर हजुर,
भनेपछि यहाँको समीपमा आइसकेपछि अरू मान्छे पनि भाइरल हुन्छन्, हामी यसरी बुझ्न सक्छौँ।
यो त 100% छ। अब एउटा भाइरल भनेको चिज यस्तो हो कि कुनै अभिनेता जस्तो होइन, तर अभिनेता त अभिनेतै भनौँ अथवा के भनौँ, कलाकारै भनौँ, एक्टर्स के भनौँ, जे भने पनि, तर यो भाइरलको लाइन छुट्टै छ, फिल्मी कलाकारको लाइन छुट्टै छ क्या। हुन त ऊ पनि भाइरलै हो, तर त्यो भाइरल मिनटको सेकेन्डको भाइरल भएन, घन्टौको भाइरल भयो भने म चाहिँ सेकेन्डको भाइरल भयो कि अब तत्काल मलाई चिनिहाल्ने। यदि कोही व्यक्ति राम्रो व्यक्ति आएर मसँग फोटो खिच्छ, कुनै मुभी लिएर जान्छ, कुनै के गर्दछ भनेदेखि ऊ तुरुन्तै भाइरल हुनु पर्दैन, म भाइरल भएँ नि त। त्यो भाइरलले गर्दाखेरि ऊ एकदम चाँडो भाइरल भइदिने के। अनि कुनै अब नराम्रो व्यक्ति पनि अब बाई the way अस्ति नै पनि एउटा मान्छे आएको थियो म कहाँ होइन, अब उसलाई धेरै मान्छेले खोजिरहेको रहेछ कि भित्र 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 खोजिरहेको रहेछ। उसले त्यस्तै ब्याड थिङ्कहरू गरिदिएको रहेछ। यता तपाईँको यो सानेपातिरको मान्छे रहेछ, अलिकति चाहिँ नराम्रो काम गरेको रहेछ कि उसले। अनि त्यो ठाउँको मान्छे म कहाँ आयो, उसलाई त थाहा छैन म कहाँ आएर फोटो खिच्दा भाइरल हुन्छ भनेर। अनि ऊ आउँदाखेरि त्यो वरिपरि युट्युबको वरिपरि देखा परेछ ऊ, ल यो मान्छे कहाँ छ, उसले चाहिँ मलाई एड्रेस दिएर पठाएको गएको थियो फोनमा। फोन गर्दाखेरि मलाई त्यो मान्छेले भनेन कि यो मान्छे नराम्रो होइन, हाम्रो भाइ हो, खोज्नु पर्ने छ भन्यो होला नि भनेर मैले नम्बर दिएँ, फोन गरेँ, यहाँ आयो, समातेर लग्यो। अब उसले त्यस्तो एकदम अलि थर्ड पर्सन काम गरेको रहेछ। त्यसै भएर भाइरलसँग आएर फोटो खिच्नु टेक केयर। यदि एकचोटि तपाईँ भाइरलसँग फोटो खिच्नुभयो भने जिन्दगीभर तपाईँको वे नै एउटै हुन्छ, डबल गर्न पाइँदैन।
भयो, हो।
या कुनै भनौँ न अब तपाईँको कुनै ठुलै अफिसरले मसँग फोटो खिच्यो भने भोलि उसले घुसखोरी गऱ्यो भने तुरुन्तै उसको निक्लिहाल्छ, किनभनेदेखि त्यो भाइरल हो। भाइरल भनेको king of the YouTube viral भन्ने बित्तिकै त्यो गाह्रो छ। अब म तपाईँको king of the pop Michael Jackson भने जस्तो किङ अफ the के त युट्युब भाइरल बाबाजी भनेपछि अब किङै भयो म युट्युबको चाहिँ।
भाइरल, सामाजिक सञ्जाल भाइरल।
त्यो भयो। अहिलेसम्म त्यो हुनु नसक्नुको अर्थ के छ भने मान्छेमा एउटै व्यक्ति एउटै मात्रै एक्टिभ भयो र जबरजस्ती भित्रको विन्ड निकालेर चाहिँ भाइरल बन्न खोज्ने, अनि अरूको विषयमा बोलेर भाइरल बन्न खोज्ने, कुनै अरू विषय नक्कलहरू गरेर भाइरल बन्न खोज्ने, अब हरेक कुरा उतार चढाव कुराहरू लिएर आएर भाइरल बन्न खोज्ने। अब यो भाइरल चाहिँ के हुन्छ भने 15 दिन महिना दिन टिक्छ पनि, एकचोटि अर्काको नक्कल गऱ्यो भोलिपल्ट त छैन उसको, सेम हुनुपर्ने इनर्जी भित्रबाट आएको चिज आफसे आफ त्यो हुनुपर्ने, तर त्यो नभएको कारणले गर्दाखेरि मान्छे भाइरल हुन नसकेको हो। अब कुनै पनि क्षेत्रमा उसले गिटार पनि बजाउनु जान्नु पऱ्यो, डान्स गर्नु जान्नु पऱ्यो, ड्राइभिङ पनि जान्नु पऱ्यो, यो पनि जान्नु पऱ्यो, हँसाउनु पनि जान्नु पऱ्यो, हरेक कुरा कुन क्षेत्रमा अब जस्तो कस्तो क्यारेक्टर छ लिएर आउँछ एक्टरको लागि अगाडि, त्यो क्यारेक्टर गर्नु पऱ्यो आफूले, एक्टर चाहिँ गर्नुपर्छ, एक्टरको कामै त्यो क्यारेक्टर गर्ने। कसरी गर्ने त भन्दाखेरि त्यो गर्न सक्यो भनेदेखि त्यो रियल भाइरल भयो।
भयो।
अब त्यो 2 दिन आयो यो गऱ्यो, भरे अर्को एउटा नराम्रो काम गर्ने, कोही जुत्ता 800 रुपियाँको जुत्ताको लागि मरिमेट्ने होइन, कोही के को लागि मरिमेट्ने, अब कोही के जुत्ता हानाहान, कोही बौला जस्तो लड्ने, पागल जस्तो नाटक देखाउने जनतालाई। अब त्यो भाइरल चाहिँ के हुन्छ भने छाक टार्ने बाटो भन्छ त्यसलाई। छाक टार्ने भनेको आज बिहान र बेलुकाको लागि खोजी हिँड्ने 200-400 रुपियाँ क्या, अनि मलाई मान दियोस् है भनेर भन्ने। अब मैले तपाईँलाई दियो है पैसा, ल फलानालाई दिनु भन्यो भने तपाईँ दिँदै नदिने। त्यस्ता भाइरलहरू चाहिँ के हुन्छन् भने त्यो गर्नुभन्दा दिनभरि ज्यामी काम गऱ्यो भने महिनाको हजार के दिनको 1000-1200 आउँछ, सुख शान्तिले बसेर खान पाइन्छ, आफ्नो फ्यामिलीसँग सुख शान्ति हुन्छ। अनि बिना सिटीको त्यस्तो भाइरल बनेर त्यो चाहिँ काम छैन, किनभने एउटा मात्रै एक्टर लिएर आउनु भएन, एउटा कलाकारसँग भाइरलसँग 16 अवतार हुनैपर्छ, 16 थरीको त्यसले ज्ञान हुनु पर्यो र 18 अवतार हुनुपर्छ, त्यसमा 18 थरीको त्यसको नेत्र हुनु सक्नु पर्यो। त्यस्ता व्यक्तिले मात्रै भाइरलमा आउनु र त्यसको ब्याकमा कोही नहुनु। अर्थ अब मलाई भनौँ न, मेरो कोही मऱ्यो भने पनि नो प्रब्लम, हाँस मऱ्यो त मऱ्यो के भयो होइन, अब घाम जाला के मतलब, रुख जाला के मतलब, अरू भाइरलहरूलाई त ओ नाच्न पाइने भने खान पाइँदैन, प्रोग्राम भएन भने खान पाइँदैन भन्ने हुन्छ। म त्यो भाइरललाई मलाई छ त अहिले सबैलाई भाइरस लागिरहेको छ, मलाई लागेको छैन। मका बिरामी आइरहन्छन्, मका आफ्नो भक्तहरू आइरहन्छन्, मेरो इन्कम भइरहन्छ, आनन्द छ। यताबाट भएन भने अर्कोतिर निक्लिन्छु, अर्कोतिर निक्लिन्छु, धेरै अवतार छ नि त। त्यो गडले दिनु पऱ्यो, जो पायो उसलाई दिँदैन। त्यसको लागि चाहिँ म चाहिँ भाइरल भएको छु। तपाईँ चाहिँ भाइरल हुनु पनि नआउनु होला, एक दुई शब्द बेकार बोल्नु पनि, अर्काको बाइटिङ गर्नु पनि बेकार हो, अर्काको धोती पखाल्नु चाक पखाल्नु बराबर हो होइन। अब त्यो बेकार हो, सेफ्टी ट्याङ्की सफा गर्छ नि, त्यस्तै हो त्यो।
जस्तो अब समय के छ भन्दाखेरि तपाईँ अलिकति कम आएर अहिले पछिल्लो समय पुण्य गौतम, हेमा श्रेष्ठ लगायतका यिनीहरूले नै सामाजिक सञ्जाल एउटा होइन सबैतिर छाइरहेको अवस्था छ। यो कतिको यो सामाजिक सञ्जाललाई तपाईँले अपडेटमा रहनुहुन्छ तपाईँ चाहिँ?
अब म चाहिँ त्यति उहाँहरूको किनभने इन्ट्रेस्टिङ प्रोग्रामहरू हुँदैन, म मान्छे फरक छु होइन, आफ्नै तरिकाको मात्रै म चाहन्छु। मलाई मनपर्ने चाहिँ अबदेखि यसो पऱ्यो भनेदेखि म खोली पनि हाल्छु, नत्र म खासै युट्युब चाहिँ म हेर्दिनँ। किन हेर्दिनँ भने अब के हेर्नु यस्ताहरूको हेरेर के काम, अब त्यो न कुनै राम्रो काम छ न कहाँ छ, जता पनि लड्या छ, जे पनि बोल्या छ, जे पनि भन्न मन लागेको छ। कुजात भनिन्छ यस्तोलाई चाहिँ, जे पनि त्यो हुन्छ नि, कुजातले जे पनि बोल्छ नि, तपाईँलाई थाहा छ हो, त्यस्तै हुन्छ। हाम्रो नेपालमा कुजात भन्छ नि, हो त्यस्तै कुजातले जे पनि बोल्छ यसको भर हुँदैन भन्ने खालको हुन्छ। त्यस्तै मान्छेहरूको चाहिँ म त्यति चाहिँ अब हामीले ब्याटिङ गरे जस्तो उसको चाहिँ ऊ गरे, नाम त के लिनु, तपाईँले जुन भन्नुभयो।
होइन, त्यही त ब्याक बाइट त भनेन। जस्तो तपाईँ त एउटा होइन, तपाईँ आफ्नो कामले तपाईँलाई सबै दर्शकहरूले पनि रुचाउनु भएको छ विभिन्न प्रोग्रामहरूमा होइन, अथवा अभिनयमा पनि यहाँकै डिमान्ड हुन्छ होइन।
हो
अब अघि कुरै गर्दाखेरि सपिङै गर्न जाँदा पनि होइन, सपिङ गर्न भ्याइँदैन तर सेल्फी खिचेर नै त्यहाँबाट फर्किनु पर्ने अवस्था आउँछ।
हजुर
तर जस्तो मैले नाम लिइरहेको छु, तपाईँले नाम नलिए पनि पुण्य गौतम होइन, हेमा श्रेष्ठ, उनीहरू अहिले पछिल्लो समय जुन मिडियामा आइरहेका छन्, हुन त पुण्य गौतमले तपाईँको विषयमा पनि होइन, तपाईँ भाइरल चर्चामा रहिरहँदा, त्यो शिखरमा रहिरहँदाखेरि पछाडिबाट विभिन्न कुराहरू उहाँहरूले गर्नुभएको थियो, त्यसले गर्दाखेरि कतिको असर पर्छ?
हजुर हजुर।
जस्तो यो सामाजिक सञ्जाललाई एक किसिमले भन्छ नि एउटा, धेरैले त यसलाई दुर्गन्धित बनायो भन्ने कुराहरू पनि आइरहँदाखेरि होइन, यसले चाहिँ कतिको असर पर्छ? जस्तो तपाईँ जस्तो एउटा स्टारडम बोकी एउटा बनाइसक्नु भएको मान्छेलाई चाहिँ कतिको असर पर्छ, के भन्नुहुन्छ?
अब यसमा चाहिँ किन बराम थिङ्स है, यसमा चाहिँ के भन्छु भनेदेखि मेरो फिल्ड्समा चाहिँ कस्तो हुन्छ भने म I am elephant, there is a dog. एउटा एलिफेन्ट हिँडेको ठाउँमा चाहिँ कुकुर आऊ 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 दिन्छ नि त, बार्किङ त हुन्छ नि त। एउटा हात्ती हिँडेको ठाउँमा कुकुर अवश्य भुक्छ। अनि मैले चाहिँ त्यही सोध्छु, अब म हात्ती परेछु, अब मेरो ब्याक ब्याटिङ गर्ने कुकुर परेछ, किन माइन्ड भए पो आफ्नो गति मति रे, त्यत्रो पढ्या रे, आफ्नो गरेर खानु, स्ट्यान्डर्ड भएर हिँड्नु, गाडी चढ्नु, अरूको भने स्ट्यान्डर्ड मान्छेले देख्दैन नमस्कार फलानाज्यू, नमस्कार फलानाज्यू हुनु पऱ्यो नि हाम्रो जस्तो हो, त्यो चाहिँ हुनु पऱ्यो। त्यो भएपछि मात्रै हो त्यो मान्छे राम्रो हुन्छ, नत्र त तपाईँको त्यो मेरो विषयमा ब्याक ब्याटिङ गर्ने यस्ता चाहिँ यो एजुकेसन भएर पनि अनएजुकेटेड भयो, ठुलो बडाको सङ्गत गरेन, अलि भिआइपी खानाहरूमा चाहिँ उसले सानैदेखि खान नपाएको हुन्छ, राम्रो लुगा लाउन नपाएको हुन्छ होइन, पछि गएर लाउने त हो नि। अब काठमाडौँको मान्छे मलाई सबै थाहा छँदैछ होइन, अनि त्यही भएर यस्ताहरूको त म त नाम पनि लिन चाहँदैन, मुखै अशुद्ध हुन्छ होइन। अनि अब यिनीहरूले हाम्रो किन ब्याटिङ गरेको भनेदेखि ओहो यही बेलामा यो भाइरल बाबाको विषयमा ब्याटिङ गऱ्यो भने हामी पनि भाइरल बन्छ भनेर मेरैबाट भाइरल भएको त हुन्थ्यो पनि। कोही यहाँ कुन चाहिँ मबाट नभएको भाइरल छ, मेरो विषयमा बोल्ने बित्तिकै भाइरल भइहाल्यो त्यो होइन। हेडलाइनमा त्यो अर्को एउटा बिगारेर दिएको हुन्छ युट्युबले पनि होइन।
तपाईँको फोटो टक्क राख्ने।
अब मेरो नाममा फलाना बाबा यस्तो भनेर बोल्दै कि अब हुन त मैले फाल्या जुठो भात फाल्या जस्तै हो कि त्यो, मैले भात खाएर कुकुरलाई दिने जस्तै हो त्यो। अब त्यो मेरो कुरा गर्ने बित्तिकै म सोच्ने त्यही, र मेरा दर्शकबिन राम्रा दर्शकबिनहरूले त्यही सोच्छन्, बाबाको चाहिँ अब यसले लङ्गौटी पखालेर खाने सुरु गर्यो भन्ने भइसकेको छ कतिलाई होइन। कति मान्छेले भनेको छ यो मान्छे राम्रो रहन्छ भनेर, जसले पनि भन्नु, एकजना होइन, दुईजना होइन, तिनजना होइन, चारजना, हजारौँ व्यक्ति मकहाँ आउँछन् होइन, हजारौँ युट्युबरहरू पनि आउँछन्। र सबैले मैले पनि उनीहरूले भनेको आफसे आफ सुन्दा बाबा मेरो यति पैसा खाइदियो, मेरो त यस्तो कुरा गर्यो, यसले यस्तो ब्याटिङ गर्यो, यस्तो गर्यो भन्छ। अब त्यस्ता मान्छेहरूको नाम लिनु हुँदैन क्या। यदि ऊ मेरो नाम म ऊ जस्तो उसको नाम लिएर अहिले जुन तपाईँले उसको नाम लिनुभयो मैले ल्याएको छैन, तर उसको एक्टिभहरू मैले हेबिटेसनहरू बताइदिएँ कि यो यस्तो व्यक्तिहरूलाई चाहिँ टोलमा आउने बित्तिकै पिटेर पठाउने, अनि कसै पाहुना पासा लाग्न गएको ठाउँमा पनि दिने होइन। छोरी मान्छे उसको स्वास्नीलाई लाज हुँदैन अलिकति, लोग्नेले त्यसो अर्काको ब्याक ब्याटिङ गर्दाखेरि त्यस्तो सम्पत्ति कसरी खाने होला, अर्काले दिएको त्यो 100-200 रुपियाँको ल्याएर चिया कसरी खाने होला। मान्छे भनेको त पढे लेखे म एजुकेटेड हो, मैले यो गर्नुपर्छ, यो मेथड चलाएँ भने मैले यो हुन्छु, म यस्तो ठाउँमा पुग्छु, यो शिखरमा म पुग्नु छ, मैले अर्कोको ब्याटिङ गर्नु हुँदैन, मैले अरू विषयमा जेसी गरोस् न।
उसले बिहा गर्यो, उसले के गरेको छ, उसले के गरेको छ, मैले अहिलेसम्म गरेको छु, मेरो विषयमा उसले गर्नुपर्ने आवश्यकै छैन।
अँ, अँ,
कुनै थर्ड पर्सन व्यक्तिले मेरो विषयको आन्तरिक कुरालाई लिएर गर्नुपर्ने आवश्यकै छैन, त्यो बेकार हो।
अँ,
यदि सक्छौ भने म जस्तो भएर देखाऊ, होइन भने मेरो जस्तो एक्टिभ लिएर आऊ, होइन भने त्यो अलि दुई चारवटा यहाँ उहाँ बोल्यो भन्दैमा ती भनेको मेरो कुकुरले पनि बोल्छ इङ्ग्लिस, हेलो भन्छ, हेलो कालु यहाँ त हो, उसले पनि पढाएको छ, पिएचडी पढाएको छ उसले, यो मेरै विषयमा पढाएको छ उसले।
अँ, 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 भनेपछि अँ,
त्यसै खान्छ त उसले बिस्कुट, उसलाई त्यसै मैले बिस्कुट दिन्छु, कम भन्यो भने आउँछ, गो भन्यो भने जान्छ, इट भन्यो भने खान्छ, लुक भन्यो भने हेर्छ।
अँ,
हो त्यो भने चाहिँ कुकुरलेहरूकोले सामान्य कुरा हो, उसको एजुकेसन चाहिँ मेरो लागि
भनेपछि एउटा कुकुरले पनि इङ्ग्लिस बोल्छ र उसले पनि पढा लेखा छ, तर अर्काको ब्याक बाइट गर्नु चाहिँ अँ,
पढा लेखा छ, त्यसले उसले गर्दैन नि कुकुरले, कुकुरले ब्याक ब्याटिङ गर्छ अर्काको।
गर्दैन पक्कै पनि।
हो कुकुर जति पनि नालायक भएपछि अब के गरी म भाइरल हुने त, मलाई मान्छेले कसरी चिन्ने, अब कसरी सहयोग लिने अरूबाट होइन, यहाँ उहाँ गरेर खाने, अब कसरी हुन्छ दुई चार पैसा जे भएन, महँगीको जमाना छ, बस्नु छ सहरमा, अनि के गरे खाने, अब भित्रभित्र फेरि अरू यसो हेर्दै गयो भने न अरू दुई नम्बर धन्दा पनि हो कि न, त्यस्तो पनि मलाई त शङ्का लाग्छ नि बाबु।
उम्, अँ,
कोठामा बाल लिएर खान गाह्रो छ, घरै भए पनि बाल तिर्नुपर्छ, दुनियाँ के अरे ट्याक्स तिर्नुपर्छ, कहाँबाट हुन्छ?
उम्,
त्यसै खान पाइन्छ? मिठो मिठो दाल भात तरकारी खान त बाउदेखि ल्याएर ज्ञान दिएर लिएर आउनुपर्छ, दिनमा 2-4 हजार कमाउनु सक्नुपर्छ, अनि त्यस्तो मान्छे मान्छे भनिन्छ हो।
उम्,
तर त्यस्ता व्यक्तिहरू अरूले देला र खाउला भन्ने आशाका यी विमुखाहरू हुन् के, अनि निमुखाहरू यो चाहिँ के भन्छ फलानाको अब म नभएर अर्को भाइरल आयो भने उसैको विषयमा कुरा गरेँ के, अर्को आयो उसैको विषयतिर दौडिने, त्यसलाई के भन्छ नि, पहिलाको कुकुर के हुन्थ्यो भने बारीको डिलमा हामी नेपालीहरूले हग्थ्यौँ क्या, चर्पी नभएको बेलामा हो।
उम्, अँ, अँ, अँ,
यहीँ गाउँमा लाजिमपाट जताततै पनि त्यस्तो थियो ठाउँहरू छन् क्या, धेरै थिए। अब भनौँ न अहिले पनि, अब अहिले त डेभलप भयो जस्तै भए पनि सिद्धियो, अझै पनि हतार पऱ्यो भने डिलको बारीको डिल झ्याङ त ताक्न छोड्दै छोड्दैन मान्छेले होइन, पाटाटाटा दिइहाल्छ या दिएर होइन, बबाल दिशाले च्यापेपछि के गर्नु होइन, जिन्स प्यान्ट लगाएर यहाँ रेबेन गग लगायो भने के गर्नु, दिनु परिगयो, पातले यहाँ दिनु परिहाल्यो होइन।
अँ, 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 अँ,
हो भने त्यस्तो छ। अब यस्ता कुराहरू चाहिँ के गर्नु भाइ, यस्ताहरूको कुरै नगर्नु, यी डेभलप हुँदैनन् यस्ता मान्छे, बरु केही गर्न सकेन भने झुन्डेर मरे हुन्छ कि जस्तो लाग्छ मलाई। कमसेकम देशलाई पनि फाइदा हुन्छ, उसले खाने अन्न मानो अर्को माग्नेलाई बढ्छ कि, अरूलाई बढ्छ नि, अरू खान नपाएकोलाई बढ्छ, कुकुरले पाउँछ, उसले खाइरहेछ कुकुरको भागदेखि लिएर सबै होइन।
अर्काको ब्याक बाइटिङ गर्नुभन्दा। अँ,
अब त्यस्तो लाग्छ मलाई।
अँ, जस्तो एउटा दर्शकहरूलाई एउटा छ होला, जस्तो बाबाजी होइन, अब के छ तपाईँको एउटा, हुन त कलाकारिता क्षेत्रमा पनि अगाडि बढिरहनु भएको छ होइन, सँगसँगै आफ्नो अब जुन एउटा व्यवसाय छ यहाँ त्यो आफ्नो काम पनि गरेरै बसिरहनु भएको छ। अब एउटा हुन्छ नि त, एउटा अब चाहिँ यो गर्छु भन्ने एउटा त्यो लक्ष्य भनौँ अथवा के भनौँ होइन, त्यो एउटा उद्देश्य अब चाहिँ के हो त, यसपछि के हुन्छ त भन्ने एउटा दर्शकमा होला एउटा जिज्ञासा।
हजुर। अब यसपछि यही हो, अब मैले चाहिँ ठुलै केही काम गर्न जाँदैछु होइन। अब यसको लागि दर्शकहरूको लागि चाहिँ राम्रो हुने, जस्तो मेरो दर्शकबिनहरूलाई चाहिँ फाइदा हुने कामहरू मैले सर्च गर्दैछु। जस्तो कुनै प्रकारको यस्तो बिरामीहरू हुने जुन मान्छेले डक्टर्सहरूले निको पार्न नसक्ने, ब्रेन ह्यामरेजहरू, ब्रेन ट्युमर हुने, त्यसलाई चाहिँ बिना अपरेसन बिना सुकाएर त्यसलाई चाहिँ अपरेसन गर्नु नहुने बनाउने।
उम्,
जस्तै कुनै अब मान्छेको फियोहरूमा पत्थरी जमिरहेको हुन्छ, त्यस्तोहरूलाई जडीबुटीबाट खुवाएर त्यो पत्थरीहरू निकालेर फ्यालिदिने। अब त्यो त अब अझै सर्च गर्न बाँकी छ, कतिपय त हामीलाई थाहा छ, तर भए तापनि त्यो अझै त्यसलाई क्वालिफाइड गरेर निकाल्ने विचारमा छु के मैले। जब उसलाई त्यो औषधि खुवाउने बित्तिकै उसको 10 mm को पत्थरी छ भने 5मा झरिहाल्ने बनाउन सक्ने, त्यो चाहिँ एउटा तरिका मैले गर्न सुरु गरेको छु कि जुन कुनै मेसिन र यन्त्र बिना नै त्यसलाई मेडिसिन बिना नै जस्ट आयुर्वेदिकबाट चाहिँ त्यो गर्ने सोच मेरो विचार छ क्यान्सरहरूको होइन।
अँ, हजुर।
त्यो मेरो सोच विचार चाहिँ त्यो छ अहिले।
भनेपछि तपाईँ एउटा भाइरल मात्रै होइन, एउटा भाइरल भएर त्यो त्यत्तिकै सेलाउनलाई होइन कि अझ पनि तपाईँले चाहिँ एउटा चमत्कार, एउटा मानव जीवनको लागि एउटा चमत्कारै भन्नुपर्छ जुन तपाईँले अहिले भनेका कुराहरू, किनकि लाखौँ खर्च गर्नुपर्छ, लाख धेरै मेडिसिनहरू खानुपर्छ, अपरेसन चाहिँ चिरफार गर्नुपर्छ भने तपाईँले चाहिँ एउटा आयुर्वेदिक पद्धतिबाट नै त्यसलाई समाधान गर्ने त्यो एउटा रिसर्चमा हुनुहुन्छ।
हजुर। हो, त्यो रिसर्चमा छु। जस्तो अब कतिपय स्टिच लागेको मान्छेहरू हुन्छ, अब उसको यो जस्तो छ त्यस्तै बनाउने के, उसको टाढाबाट हेर्दाखेरि फेसमा स्टिच छ भने स्टिचै नदेखिने, नजिक आएपछि मात्र देखिने, त्यस्तो खालकोहरू चाहिँ मैले सर्च गर्दैछु। जस्तो कपाल नउम्रिने अब जडीबुटीबाटै निकाल्ने, त्यस्तो सर्च मैले गर्दैछु। अब कतिपय त दुई चारजनालाई सफल भएको छु, त्यसमा चाहिँ रिसर्चमा तिनीहरूलाई अब सर्च गर्दाखेरि अब उनीहरूलाई भइरहेछ, ट्राई गर्दाखेरि ल राम्रो छ बाबा यो अहिले अब मैले पुरै बताइदिएको छैन, औषधि मात्रै दिइरहेको छु। कति दुई चारजना क्यान्सरवालाहरूलाई पनि दिइरहेको छु। अब यसै यही कोरोना भाइरसको बारेमा पनि दुई चारजनालाई सिकाइदिएको छु मैले। र एउटा औषधि चाहिँ मैले यो पनि भनिदिएको छु कि अब यो कोरोना भाइरस भनेको हाम्रो नेपालमा किन आउँदैन भने सर्वप्रथम नेपाली त रफ छ फेरि होइन, ढुङ्गा माटो खाएर जन्मिया। ऊ बेलाको बाउबाजेले चाहिँ यहाँ ढेँडो पुरा ओढालेको ढेँडो होइन, पुरा ढेँडो ओढाल्ने, ढेँडो ओढालेपछि अब ढेँडो ठ्याक्क माथि सरङमा राख्छ नि त, सरङ भन्ने हुन्थ्यो। अब अहिले पो मोडर्नाइज भयो होइन, 3 दिनको ढेँडो बासी ढेँडोमा पुवा बनाएर खाने हामी नेपाली हो, पानरोटी खाने, जडीबुटी गल्याउन सल्याउन तरकारी सरकारीमा सबमा पर्ने, हामीलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भने मुख्य कुरा आम नेपाली जनतालाई चाहिँ म यही भन्न चाहन्छु, हाम्रो दाजुभाइहरूलाई होइन, हामी नेपालीले प्रत्येकले, हामी नेपाली प्रत्येकले चाहिँ एक टुक्रा टिमुर अवश्य तरकारीमा राखेर खायो भने त्यसको कीटनाशक हुन्छ। यो चाहिँ प्रभात पूर्वकालदेखि नै जति बेला साइन्सै उत्पादन भएको थिएन त्यतिखेरदेखि नै यो प्रयोग भएको छ। र यो धर्मले हेर्दाखेरि चाहिँ तपाईँको के छ भने यसमा भूत प्रेत नलाग्ने। अनि तपाईँले बिहान खानु भएको छ भने तपाईँ बाहिर बजार सजार जताततै क्राउडमा हिँड्नुभयो भने त्यसको भित्रको गन्ध पेटमा भइरहेको हुन्छ र त्यसले त्यो भाइरसले एट्याक गर्न सासो प्रश्वासमा हामीलाई दिँदैन अरू। त्यस कारणले पनि म स्वच्छ नै भएको छु होला। म दिनमा अहिलेसम्म, अहिलेदेखि नै होइन कि मैले धेरै वर्षदेखि नै होइन, पहिलादेखि नै हाम्रो टिमुर चलाउँथ्यो। टिमुर नाली गोलबेडा अचार खाँदैन थियो, टिमुर नाली तरकारी खाँदैन थियो, दालमा पनि टिमुर एक गेडा, तरकारीमा मासुमा जेमा पनि एक गेडा टिमुर अवश्य हाल्नु होला, दुई चार गेडा, अनि तपाईँहरूले खानु होला। र त्यसमा चाहिँ तपाईँलाई स्वच्छ वातावरण दिन्छ। अनि तपाईँले सक्नुहुन्छ भने सिमसाप खानुहोस् होइन, तपाईँले अब सिप्लिगान तरकारी खानुहोस् होइन, जडीबुटी। अनि त्यस्तै आएर तपाईँलाई खोले साग खानुहोस्, सिस्नो खानुहोस्, विभिन्न बेथे खानुहोस्, त्यसैपछि यहाँ चरायन भन्ने साग एउटा पाउँछ, त्यो सागहरू खानुहोस्, चिन्न सक्नु पर्यो होइन। यदि सक्नुभएको छैन भने तपाईँले आफ्नै एउटा भनौँ न मेन रोड न्यु रोडतिर पनि उम्रिरहेकै हुन्छ त्यो भित्ता भित्तामा, त्यस्ता पनि छन्, त्यो मान्छे जान्यो भने त्यो पनि खान सकिन्छ। र
भनेपछि जडीबुटीको बारेमा त तपाईँले होइन, जस्तो टिमुर एउटा अचुक एउटा औषधिको,
एकदम यो चाहिँ एकदम विशेष हो यो चाहिँ, किनभने हरेक रोग जस्तो तपाईँको पत्थरलाई पनि टिमुर हाल्नुपर्छ, जस्तो ब्रेन ट्युमरलाई पनि टिमुरै चाहिन्छ, अनि जस्तो तपाईँको पित्त थैलीलाई पनि टिमुरै चाहिन्छ, जस्तो मुटु फङ्सनहरूको केही भएको बिग्रेको छ भने त्यो मुटु फङ्सनलाई पनि हुन्छ, क्यान्सरलाई हुन्छ, टिबीलाई हुन्छ।
त्यो हरेक रोगको लागि हो।
अब यसको त दुई चारवटा छ सातवटा मैले बताइदिइहालेँ, तर यसको फर्मुलाहरू धेरै छन् क्या, यसको वेहरू धेरै छन्। अनि यो चाहिँ अब कुन चिजमा हुँदाखेरि प्रयोग हुने हो त्यो चाहिँ विशेष जानकारी लिनुपर्छ आफूले नै, दुई चारजना वैद्यहरूसँग पनि लिनुपर्छ।
अब यो कुरा गरिरहँदाखेरि अहिले रोगको भन्दाखेरि त्रासको कुरा अघि पनि यहाँले थोरै त भनिहाल्नुभयो, कोरोना त्रास होइन, यो त्रासले गर्दाखेरि अहिले भ्याली काठमाडौँ पुरै खाली भइसकेको यो अवस्था छ होइन।
अब हजुर,
धेरैजना एउटा त्रसित छन् कि उनीहरूमा यस्तो डर भित्र पैदा भएको छ कि अब होइन विभिन्न देशमा यतिजना मरे उतिजना मरे भनेपछि त्यो एउटा त्रास पैदा भएको छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँहरूलाई भनेको छु, अब हेर्नुहोस् एक्कासी अर्काको भेम लागेर काठमाडौँ छोडेर नजानुहोस्। जे पनि काठमाडौँ भनेको राम्रो, बालबच्चाहरूको पढाइ बिग्रियो, सबैभन्दा त अहिलेको शिक्षामा दुःख लागेको कुरा। अब बच्चाहरूलाई चाहिँ अब अहिले हेर्नुहोस् ए भाइरल आयो, भाइरस आयो, भाइरस आयो भनेर अनेक भने, यो कोरोना भाइरस भने के हो होइन? कोरोना भाइरस जसो अब उसको भाइरस निक्लिएको एउटा चराचुरुङ्गीबाट विभिन्न चिज खान्छ, चमेरोले भनेको एउटा मुखबाट खाने मुखबाटै हग्छ उसले, त्यस्ता चिज चाहिँ काँचै खान्छ भने एउटा चमेरोको गुफामा जानुहोस् तपाईँ निसासेर त्यहीँ फेन्ट हुन्छ। अब भनेदेखि त्यो कोरोना भाइरस हुने चिजहरू त्यस्ता सर्पहरू खाने विभिन्न, हाम्रो देश शिक्षित त छ तर एकदम जबरजस्ती छ क्या, शिक्षा भएर पनि अज्ञान छ, शिक्षा नभएर पनि ज्ञानी छ, तर ज्ञानी भएर पनि अज्ञान छ। र चाइना जस्तो एउटा विकसित राष्ट्रले त्यस्तो खायो, त्यो त अज्ञानै भयो नि डाइरेक्ट देख्दाखेरि होइन त। भने त्यस्तो चिजहरूबाट नखानु होला। अब होटेलहरू विभिन्न किसिमहरू क्राउड बेसी लाग्ने ठाउँमा नबसिदिनु होला। अब दोस्रो प्रथम एकले प्रयोग गरेको चम्चा अर्कोले नगरिदिनु होला। घरमा त मिल्छ, आफ्नो घर वरिपरि चाहिँ आफ्नो कोठामा आफ्नो साथीभाइसँग हेरेर खान सक्नुहुन्छ आफ्नो फ्यामिलीमा, तर टिमुर चाहिँ अवश्य खानु होला। कोरोना भाइरस यस्तो लागेको छ भनेर त्रास र यो जुन छ यो भेम हो, तपाईँहरूको बेकारमा यो टाइम लस भइरहेको छ। यो बिना सिधै हाम्रो नेपालमा लाग्दैन। हामी नेपाली दाजुभाइहरू भोक नलागुन्जेल के लागे लाग्यो, भोक लागेपछि 3 दिनको बासी भातै भुटेर खाइदिने, ऱ्याक गर्ने हो नि, कहाँबाट लाग्छ भाइरस साइरस, त केही पनि लाग्दैन यहाँ।
भनेपछि नेपालीले सबै त्यो कोरोना भाइरसका त्यस्तो त्यो भाइरसलाई नै होइन उल्टो त्यो उनले एट्याक गर्नु।
एट्याक गर्न सक्ने खालको छ। जस्तै अस्ति नै इबोला आयो होइन, इबोला आउने बित्तिकै केही दिनपछि भूकम्प आइदियो, इबोला फरारतिर, भूकम्प देखेर इबोलै फरार। अब मान्छे ग्यादरिङ नभन्नु भनेको थियो नि त त्यतिखेर इबोलामा। अब एउटा टेन्टमा 50 जना बस्नु पऱ्यो अनि लागेन इबोला, यहाँ दिनुपर्ने असार साउनमा पानी परेर छुट्टी हो होइन, कस्तो दुःख दियो त।
हो।
अब खोइ त इबोलाले एट्याक गरेन। अब यो पनि त्यस्तै भेम चढाइदिएको। यो एउटा के छ भने आम दर्शकबिनहरू, म तपाईँहरूलाई भन्न चाहन्छु कि विकसित राष्ट्रले यो काम गर्छ उसको भ्याक्सिन बिकाउनको लागि हो। चाइनामा अरबौँ जनता छ, उसलाई 2-4 हजार जनता मर्यो भनेको एउटा सित्रा फ्याल्या जस्तो हो। उसले त्यो भाइरस निकाल्यो, त्यो औषधि निकाल्यो, त्यो औषधि निकालेपछि उसले छोडिदियो त्यो भाइरस। त्यो भाइरस छोड्ने बित्तिकै 2-4 हजार उसको मरेको देखायो, किनभने आफ्नो देशमा पहिला घाटा परेको देखाउनु पर्यो नि, अनि अरूले त फेरि विश्वास गर्दैन होइन। ल अब त लागेछ भन्ने मान्छे ढलेको देखाएपछि त यसै त मान्छे खाने जात आफ्नो दाजुभाइ खाइदिएर के मतलब हो र, 2-4 जना जनता मरे के नै भयो र त्यहाँ खरबौँ ठाउँमा। समुद्रमा एक लोटा पानी गया त क्या हुआ, समुद्र खतम हो जाएगा क्या? त्यो त कहिल्यै हुँदैन नि त। ल त त्यस कारणले उसको सोच त्यस्तो सूक्ष्म तरिकाको। अब मिसाइल हानिदिउँ, यो हानिदिउँ, त्यो हानिदिउँ, त्यो हानिदिउँ, ऊ इकोनोमिकमा पनि एकदम पावरफुल भयो। अब यो बम हानिदिउँ, यो हानिदिउँ, मिसाइल छोडिदिउँ, अणु बम छोडिदिउँ, दुनियाँ गरौँ त भएन। अब यो त सबै देशले फेरि उसलाई एट्याक गर्ला भनेर यसलाई सजिलो तरिकाको भाइरस छोड्दै भनेर उसले त्यो छोडिसकेपछि अहिले ठाउँ ठाउँमा देश देश विदेशतिर गइसक्यो। अब हाम्रो नेपालमा छिर्न नसकेका कारण के भने अब यहाँ आउने बित्तिकै त्यो भाइरस साइरस आफै मर्ने। अब यहाँ लङ लाइफ छ, यहाँ कस्ता कस्ता भयो के भयो, कस्ता कस्ता चाहिँ यहाँ सास प्रश्वासहरू चाहिँ आए रोगहरू, खाइ केही हुन सकेका छैन। वास्तविक यो भेम हो। अब कुनै त्यो एउटा दुइटा मर्यो भनेको रिङ्गटा लाएर मऱ्यो होला, खाना कम्ती भयो होला, डर त्रासले कसैलाई घाम लाग्छ, त्यो कसैलाई बिरामी भयो होला सानोतिनो। तर त्यसमा विश्वास नगर्नु होला, फर्किआउनु होला आफ्नो आफ्नो ठाउँमा होइन, आफ्नो कल कारखाना चलाउनु होला, आफ्नो बिजनेस चलाउनु होला, यस्ता विषयमा नलाग्नु होला। यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ यो भेम हो, यो भेमतिर नलाग्नु होला। आफू आत्मा कटिबद्ध विश्वास राखेर टिमुर खानु होला। तपाईँले एक गेडा टिमुर, अर्कोले एक गेडा टिमुर, अर्कोले एक गेडा टिमुर, त्यो सास प्रश्वासमा भाइरस बढेर त्यो भाइरसलाई नै मारिदिन सक्ने शक्ति हुन्छ हामीमा। त्यस कारणले गर्दाखेरि टिमुर चाहिँ अवश्य खानु होला, नडराउनु होला, फर्किनु होला भन्न चाहन्छु म।
पक्कै पनि आज बाबाले एकदमै अचुक औषधि यहाँहरूलाई बताइरहनु भएको छ, दर्शकहरूले पनि यो बुझिरहनु भएको छ होला। पक्कै पनि टिमुर खानुभयो भने कोरोनादेखि लिएर सबै अरू पनि विभिन्न समस्याहरूबाट समाधान हुन सक्छ।
हजुर,
जस्तो अहिले सरकारले पनि होइन सबै ब्याङ्कहरूदेखि लिएर सबै कारोबारहरू सबै बन्द गर्ने एउटा ठप्प बनाउने पनि भनेको छ, स्कुलहरू बन्द भइसकेको छ। बाबालाई भेट्न पनि आउँछन् कोही एकदमै कोरोनाको त्रास भएर होइन यसको औषधि छ भनेर कोही आएको छ कि छैन अहिलेसम्म त्यस्तो?
एक दुईजना आएको छ, उनीहरूलाई विधि विधान बिदा छु, अहिले मजाले खाइरहेको छ, उनीहरू काम गरिरहेछ।
ए भनेपछि यहाँ पनि आएको छन्।
छ बाबा के गर्ने यसको सुरक्षितको लागि, अब हामीलाई पनि लाग्ने हो कि भनेर ल यसो गर लाग्दैन तिमीलाई, बस सुर्ती च्याप्नुभन्दा यहाँ एउटा यसो गरेर टिमुर एउटा राखेर क्राउडमा जाने के, त्यो गन्धले त्यो केही पनि आउँदैन त्यहाँ, त्यस्तो डेन्जरस हो नि यो चिज त।
भनेपछि टिमुरले नै सबभन्दा राम्रो औषधि नै टिमुर हो भनेर आज साँच्चै भन्नुपर्दा एकदमै ठुलो एउटा खुलासा जस्तो भएको छ, किनकि धेरैलाई थाहा छैन यो कुरा।
हजुर, थाहा छैन नि।
आफ्नै घर वरिपरि भएका कुराहरू पनि थाहा नहुँदाखेरि होइन विभिन्न रोगहरूको समस्याको शिकार।
अब तितेपाती कुट्नु, टिमुर कुट्नु, अनि त्यो साबुनले ननुहाउनु, अनि तितेपाती टिमुर हालेर कपडामा राखेर मोलेर नुहाउनु, त्यसको गन्धले पनि त्यो अरूको भाइरस आउँदैन, डेथ हुनसक्छ। यो त डिटलहरूमा विभिन्न किसिममा प्रयोग भएको हुन्छ। अब कति मान्छेलाई त थाहा छैन यो, अब म पनि मेडिसिन सम्बन्धी अलिक केही ज्ञान भएको भएर मलाई थाहा छ।
रिसर्च गरिरहनु भएको छ यहाँले।
हजुर, रिसर्च गरिरहेको छु र प्रयोग पनि गर्छ विधि। अब यो जति डेटल्स कम्पनीहरू, साबुनहरू कम्पनी भन्छन्, जस्तो डेटल लिक्विड्स डिटलहरू भन्छन्। तपाईँको कतिपय कुराहरूमा हाम्रो यही बनमाराको त हो नि त्यो बेटाडिन भन्ने, त्यही बनाएकै बेटाडिन बनमाराको ऊ यहीँ छ त्यत्रो बनमारा, त्यसलाई क्वालिफाइड गरेर उनीहरूले बनाएको हुन्छ होइन। त्यस कारणले जति पनि जडीबुटी जे जे छ नेपाल विश्वभरि चल्ने नै हाम्रो देशबाट हो। यानि कि चाइनाले पनि हाम्रो देशबाट धेरै फाइदा लिइरहेको छ। जस्तो भूत केस जटामसी त्यसको देशमा फल्दैन, हाम्रो देशमा फल्छ। भूत केसको अर्थ के हो, जटामसीको अर्थ के हो, त्यसको गन्धले कस्ता कस्ता भाइरस मर्छ। यहाँ हेर्नु, शिवपुरीको जङ्गलबाट जडीबुटी बोकेर आउँछ, यो पानी खोलाको 1-2 अन्जुली म बिहान नेसेसरी खानै पर्छ मैले, किनभने धर्म गर्ने मान्छेले त्यो खानै पर्छ।
कुनै त्यस्तै मै हुँ भन्ने तपस्वीले यो पानी खान सक्छ त? हेरौँ त आएर ल एक अन्जुली पानी खा भने खान सक्छ त्यसले? यो देख्दै कस्तो छ देख्दाखेरि अहिले हो त्यसको हिम्मतै आउँदैन हो। तर मलाई आउँछ, किनभने यस्तो खोलाको पानी खाएर म टिमुर खान्छु, मलाई केही हुँदै हुँदैन, न ज्वरो आउँछ, न रुगा लाग्छ, न खोकी लाग्छ, न के लाग्छ। तपाईँले देख्नु भएको छ अहिलेसम्म? कहिलेकाहीँ मान्छेले गर्दा हेडेक लाएर बिरामी हुन्छ, त्यो चाहिँ मान्छे नै भाइरस भएर आउँछ कहिले, त्यही भएर लाइफ ड्यामेज छ।
ओके, हुन्छ, यो समय दिनुभयो कि हामीलाई कोरोना भाइरसको बारेमा सँगसँगै यो भाइरल जुन एउटा तत्त्व छ, भाइरल भन्ने तत्त्वले गर्दाखेरि अरू मान्छेहरू पनि ब्याक बाइट गरेर हुन्छ अथवा के गरेर ती भाइरल बनेर ती चर्चा भएका यी विषयमा पनि जानकारी गराइदिनु भयो, यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ जो तपाईँको फ्यान फलोवर्स हुनुहुन्छ? अहिले एउटा प्रश्न फेरि थपिहालेँ मैले ठ्याक्क, फ्यान फलोवर्स कतिको घटेको छ? जस्तो एउटा लेडिज फ्यान फलोवर्स अलिकति धेरै थियो भन्ने होइन, मैले पनि धेरैजनासँग इन्टरभ्यूहरू लिएँ होइन, कलाकारहरूसँग लिँदा पनि लेडिजहरूले पनि ए उहाँको तपाईँको नाम लिने बित्तिकै एकदमै खुलेर तारिफ गर्नुहुन्थ्यो होइन।
हजुर
अहिले पछिल्लो समयमा के छ फ्यान फलोवर्स कतिको घटबढ के छ?
हजुर। होइन, अहिले पनि त्यत्तिकै झन् बढ्दो छ बरु है, घट्ने त छैन। अब फ्यान फलोवर्सले मलाई त्यस्तो केही पनि गरेको छैन। मेरो फ्यान्सहरू मलाई राम्रै लाग्छ, खुसी लाग्छ। उनीहरूले गल्तीले दुई चारवटा शब्द बाबालाई केही पनि भनी पनि होला, के क्लेम पनि गर्यो होला, त्योसँग मलाई नो प्रब्लम। अब हात्ती हिँडेको ठाउँमा अरूले भनिहाल्यो नि अघि, डग is no के त्यो, अब कुकुर त भुकिहाल्छ नै हाल्छ, त्यस्तै हो। म हात्ती भएँ, अब युट्युब किङ भएपछि हात्ती नै भयो होइन। त्यस्तै कारणले भन्दाखेरि मलाई त्यस्तो चाहिँ केही लाग्दैन। र आम नेपाली जनता र हाम्रा दर्शकबिन जति पनि छन्, अब आम नेपाली जनता दर्शकबिनहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरूले एकदम राम्रो सोच्नुहोस्, राम्रो गर्नुहोस्, अरूको बाइटिङ नगर्नुहोस्, तपाईँको आयु नघटाउनुहोस्। तपाईँको कमेन्ट्स मैले पढेँ भने ए यो पतुर रहेछ भन्नु नपरोस् होइन, तपाईँलाई रिप्लाई त्यस्तै टाइपले मैले हान्नु नपरोस् होइन। त्यस कारणले यदि सच्चा बाउ आमाले जन्माएको बच्चा छ भनेदेखि त्यसले अरूलाई क्लेमै गर्दैन, बुझ्नु भएन? उसले लेख्दाखेरि पनि राम्रै लेख्नु पर्यो, उसले सोद्धाखेरि पनि राम्रै, हेर्न मन छ हेर्ने, नहेर्न मन छ भने नहेरिदिनु होला होइन। र जे गरे पनि सत्य भावले हिँड्नुहोस् र मेरो ज्ञान लिनुहोस्। तपाईँले ज्ञानको सबैभन्दा ठुलो कुरा छ। र म जस्तो बन्नुहोस्, म जस्तो एजसम्म पनि म यस्तो स्ट्रङ छु। तपाईँ 3 छाक खाना नखाएर पनि बाँच्न सक्ने, आफूलाई बनाउन सक्नुहोस्, हिम्मत बढाउनुहोस्, केही गर्नुहोस्। सानोतिना यस्ता चाहिँ अब यो भाइरस आयो भनेर नडराउनुहोस् भन्न म चाहन्छु। सबैले स्वच्छ विचार राखौँ, राम्रो गरौँ, मिठो लाउँ, राम्रो राम्रो लगाउँ, मिठो खाउँ होइन। यही नै सोच छ। सोच सोच विचार सत्य सदा सत्यको विजय नै हुन्छ। यदि असत्यमा तपाईँहरू हिँड्नु भएको छ भने लाइफ ड्यामेज चाहिँ हुन्छ। त्यस कारणले लाइफ ड्यामेज नगर्नुहोस्, लाइफ ओके गर्नुहोस्। जय शम्भो।
के भन्नुहुन्छ जस्तो कोरोना भाइरसबाट त्रसित भइरहेका व्यक्तिलाई होइन, जुन एउटा अचुक औषधि त भनिसक्नु भएको छ, अन्तिममा चाहिँ के भन्नुहुन्छ?
अन्तिममा चाहिँ के भन्न चाहन्छु भनेदेखि जुन मैले बनाएको जुन तपाईँहरूलाई यो सन्देश दिएको औषधि टिमुर हो, यो टिमुर चाहिँ कस्तो हुन्छ भनेदेखि एकदम सावधानी अपनाउनु पर्छ। तपाईँहरूले जस्तै मोमो पसलमा खानुहुन्छ, टिमुरको अचार हालिदिन्छ तपाईँहरूलाई, कुनै सेकुवा सुकुटी खानुहुन्छ, टिमुरको अचार यति यति हालिदिन्छ। मिठो मानेर तपाईँले नखानु होला, किनभने एकजना व्यक्तिलाई 2 गेडा ओभरै हुन्छ। किनभने यदि त्यसले 5 गेडा खाइदियो भने रगत सोस्छ, टाउको दुख्ने हुन्छ, त्यो गर्मी चिज हो, अनि मुटुको फङ्सन बढी चल्न थाल्छ, प्रेसर हुन थाल्छ। त्यस कारणले एउटा व्यक्तिलाई 2 गेडा मात्रै, यो चाहिँ सन्देश सबैलाई छ, 2 गेडा चाहिँ अवश्य नेसेसरी चाहिँ तपाईँहरूले खाने गर्नुहोस् भन्न म चाहन्छु। कुनै पनि होटेलहरूमा जानुहोला, मोमो पसलमा, चाउमिन पसलमा, विभिन्न किसिम होटेलहरूमा जानुहोला, टिमुरको अचार खानुहोला, कोही सेकुवा खानुहोला, कोही विभिन्न मिटहरूमा कुनै हरेक कुराहरूमा अचार हालिदिन्छ। त्यो अचार पायो भनेर चम्चै नखानु होला, केही थोरै मात्रै लिनु होला। औषधि चाहिँ हुन्छ नै र यसले पुरा डिटेली भाइरस मार्नेको कारणले हाम्रो नेपालीमा उखान छ, ओइ चिया पकाउँदाखेरि हाल है टिमुर, नत्र फेरि लाइफ ड्यामेज होला नि भनेर भन्छन्। यो कुरा थाहा छँदैछ। कति बेहोसी च्याउहरू ल्याएर खाए पनि च्याउ जुनैसुकै खाए नि हुन्छ, तर टिमुर हालेर खानुहोस्, नेभर तपाईँलाई केही हुन सक्दैन, तपाईँ डराउनु पर्दैन। र त्यस कारणले टिमुर भने महाऔषधि हो, विश्वमा नै चलाउँछ र हाम्रो देशको औषधि लगेर देश विदेशीले टिमुरको तेल बनाएर उनीहरू चलाउँछ र हामी चाहिँ हेरेको हेरै छौँ, हामीले प्रयोग गर्दैनौँ। हाम्रो आफ्नो जडीबुटी आफूलाई प्रेम गरौँ, आफ्नो जडीबुटीलाई आफ्नो देशमा उत्पादन भएको विश्वमा नभएको टिमुर हामी कहाँ हुन्छ। हाम्रो चाहिँ कुनै चाहिँ भगवान्ले चाहिँ हामीलाई यस्तो दिएको छ, तेरो भाइरस त्यतिकै मरोस् भनेर चाहिँ ऊ भएको कारणले गर्दाखेरि नै हामीलाई भगवान्ले दिएको छ यो टिमुर।
र एकजना व्यक्ति बराबर 2 गेडा मात्रै परोस् भन्न चाहन्छु। सावधान अप्नाउनु होला। धेरै खानुभयो भने टाउको ऱ्याम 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 दुख्छ, आँखा दुख्छ, जिउ सुकेको जस्तो हुन्छ, जिउ लागेको जस्तो हुन्छ, एकदम लट्ट पर्छ, रगत सोस्छ। सावधानी अप्नाएर मात्रै टिमुर सेवन गर्नुहोला। आम दर्शकबिनहरूलाई म भन्न चाहन्छु, जय शम्भो।